그럼 청소 시작하세요.
네, 알겠습니다.
자야 씨, 무슨 문제가 있어요? 왜 청소하러 안 가요?
하우스키핑 카트가 안 움직여서요.
아, 이번에 바뀐 하우스키핑 카트는 전동식이에요. 그래서 이 버튼을 눌렀다가 떼어야 작동해요. 한번 해보세요.
네, 그렇게 하니까 되네요. 감사합니다. 그럼 청소하러 가겠습니다.
एकचोटि।
오늘부터 연휴 시작이라서 예약한 손님이 많아요. 객실 청소에 신경 써주세요. 그럼 청소 시작하세요.
네, 알겠습니다.
자야 씨, 무슨 문제가 있어요? 왜 청소하러 안 가요?
하우스키핑 카트가 안 움직여서요.
아, 이번에 바뀐 하우스키핑 카트는 전동식이에요. 그래서 이 버튼을 눌렀다가 떼어야 작동해요. 한번 해보세요.
네, 그렇게 하니까 되네요. 감사합니다. 그럼 청소하러 가겠습니다.
उम्, किन
지금 손님 물건을 옮기고 있어?
네, 테이블 위가 더러워서 청소하려고요. 청소하는 동안 잠시 옮겨 놓으면 안 될까요?
손님들 물건은 함부로 만지거나 옮기면 안 돼. 손님들이 방에 들어왔을 때 물건이 제자리에 없으면 오해하실 수 있거든.
네, 알겠습니다. 그럼 테이블 위는 어떻게 청소할까요?
테이블 위에 있는 휴지를 버리고 바닥은 손걸레로 깨끗이 닦으면 돼. 안내 책자하고 잡지는 제자리에 놓고.
네, 그렇게 할게요. 다음부터는 조심하겠습니다.
ओके, एकचोटि फेरि।
자야, 지금 손님 물건을 옮기고 있어?
네, 테이블 위가 더러워서 청소하려고요. 청소하는 동안 잠시 옮겨 놓으면 안 될까요?
손님들 물건은 함부로 만지거나 옮기면 안 돼. 손님들이 방에 들어왔을 때 물건이 제자리에 없으면 오해하실 수 있거든.
네, 알겠습니다. 그럼 테이블 위는 어떻게 청소할까요?
테이블 위에 있는 휴지를 버리고 바닥은 손걸레로 깨끗이 닦으면 돼. 안내 책자하고 잡지는 제자리에 놓고.
네, 그렇게 할게요. 다음부터는 조심하겠습니다.
ओके, ल अब हामी यो त सकियो होइन? बिस्तारै कति भयो? 52 होला होइन?
उम्सिक छोरी भनेको छैन, खानेकुराको चाहिँ तयारी गर्ने, छोरी भने चाहिँ अब कुकिङ गर्ने भन्ने मिनिङ भयो होइन। खानेकुरा चाहिँ कसरी बनाउने होइन, खानेकुराको प्रिपेरेसन, खानेकुराको तयारी सम्बन्धी चाहिँ अब टपिकहरू रहेको छ। अब कोरियामा चाहिँ कस्तो कस्तो खानेकुराहरू बन्छ र यिनीहरूलाई चाहिँ अब गेस्टहरूलाई दिने बेला कसरी दिनुपर्छ, यस्ता विविध कुराहरू छ होइन। अनि सेनिटेसनको कुराहरू छ, यसको सरसफाइको कुराहरू छ होइन। कसरी चाहिँ अब फ्रिजहरूमा राख्ने यी यावत कुराहरूलाई समेटेको छ। यो चाहिँ उम्सिक छोरीमा होइन, खानेकुराको चाहिँ तयारी भन्ने टपिक छ। अब यसमा भएको ग्रामरमा के छ, ग्रामरमा चाहिँ सजिलै छ, आशय असय हेर्नुहुँदै भनेको छ। त्यसै उन्जी व्याकरण छैन। अब यसमा चाहिँ नेपालीमा भन्दा यसको चाहिँ एको भन्ने मिनिङ आयो भने यो चाहिँ आशय असय हेर्नुहुँदै भनेर चाहिँ अब अगाडिबाट नै हेरौँ अलिकति, यही नै हेरौँ। अब यो आशय असय हेर्नुहुँदै भन्ने व्याकरण चाहिँ कस्तो हो नि, अब कुनै टास्क तपाईँले यहाँ गर्नुपर्ने छ होइन, गर्नै पर्ने छ यो काम, तर तपाईँले यो चाहिँ गर्नु भएन है, गर्नु भएन। अब केही कारणले गर्दा तपाईँले गर्न सक्नु भएन भने तपाईँलाई कस्तो लाग्छ, ला त्यो काम गर्नुपर्ने थियो तर गर्न सकेन भनेर तपाईँलाई यहाँ के त एउटा मनमा खुल्दुली, एउटा रिग्रेट टाइपको हुन्छ नि होइन। यो काम चाहिँ गर्नुपर्ने काम हो तपाईँले, तर यो काम चाहिँ तपाईँले गर्न सक्नु भएन भने तपाईँलाई के हुन्छ यतापट्टि, ला मैले चाहिँ त्यो काम गर्नुपर्ने थियो तर गर्न सकिनँ होइन, एउटा चाहिँ रिग्रेट टाइपको, मनमा चाहिँ खुल्दुली टाइपको, मन खल्लो हुने टाइपको हुन्छ नि। हो, यही ग्रामर चाहिँ के हो त आशय असय हेर्नु हुँदैन, गर्नुपर्ने नुपर्ने थियो, गर्नुपर्ने थियो तर भन्ने खालको होइन। नुन्देको एउटा परिभाषामा के पढ्छौँ हामी भन्दा एउटा चाहिँ एकोले भन्ने पढ्छौँ होइन, पछाडि सेउ सेउ आयो भने एउटा चाहिँ अगाडिको वाक्य र पछाडिको वाक्य चाहिँ विपरीत छ भने चाहिँ त्यो बेला चाहिँ हामीले तर भए तापनि भन्ने पढ्छौँ होइन। हो, त्यही नुन्दे चाहिँ यहाँ आएर बसेको छ होइन। आशय असय हेर्नुन्दे भनेर चाहिँ कुनै पनि कुरा गर्नुपर्ने थियो तर गर्न सकेन, त्यो गर्न नसकेको बेलामा चाहिँ तपाईँले रिग्रेट, पश्चाताप चाहिँ हल्का सो गरेको जस्तो व्याकरण चाहिँ के हो त आशय असय हेर्नुहुन्थ्यो है। हेरौँ है त। नुन थोङ्सा हेङ्सा, अब यो चाहिँ भव एजिटीमा लागेर अतन हेङ्गिरो कुनै कार्यलाई चाहिँ कार्य चाहिँ हाजी मोथान भनेको गर्न नसकेको, यो काम चाहिँ के त गर्न नसकेको होइन। गर्न नसकेमा चाहिँ वे भनेको रिग्रेट है, रिग्रेट तोनुन मान्जोक हाजी मोथान, तपाईँ चाहिँ यो काम गर्न नसकेमा चाहिँ सन्तुष्ट नभएको होइन। मान्जोक हादा भनेको चाहिँ सन्तुष्टि हुनु, मान्जोक हाजी मोथान भनेको चाहिँ सन्तुष्ट हुन नसकेर चाहिँ आसिमोल नाथानेन्दा भनेको त्यो कुरा चाहिँ मिस गरेको कुरालाई चाहिँ प्रस्तुत गर्छ भन्छ। आसिप्ता होइन, आसिप्ता भनेको चाहिँ त्यो कुरा चाहिँ के हो त भ्यालुएबल हुनु, आसिप्ता होइन, आसिप्ता बहुमूल्य हुनु, त्यो कुरा चाहिँ बहुमूल्य हुनु, भ्यालुएबल हुनु, त त्यो कुरा चाहिँ के हो त तपाईँले चाहिँ अब तपाईँले चाहिँ गर्न नसक्नु भन्ने चाहिँ यसको अर्थ होइन। आसिप्ता भनेर चाहिँ अब त्यो गर्न कस्तो, त्यो कुरा चाहिँ नहोस् भनेको कुरा चाहिँ हुने, त्यसलाई चाहिँ के हो त आसिप्ता भन्ने टाइपको चाहिँ मिनिङ जान्छ होइन नेपालीमा ठ्याक्क भन्दा चाहिँ। अब जस्तो एक दुईवटा मिनिङ हेर्नु भने तपाईँले बुझ्नुहुन्छ। मोइमे खासया हेर्नुहुन्दे, मोइम भनेको भेलामा चाहिँ जानै पर्ने थियो तर जानुपर्ने थियो तर मोमी आन्जुआस शरीर चाहिँ दुखेर म खासै जान सकिनँ, जानै पर्ने थियो होइन भेलामा तर के हो त जान सकिनँ, किन जान सकिनँ शरीर चाहिँ दुखेर होइन। 한국 오기 전에 कोरिया आउनुभन्दा अगाडि 부모님과 같이 시간을 많이 가졌어야 했는데 कोरिया आउनुभन्दा अगाडि चाहिँ प्यारेन्ट्सहरू चाहिँ धेरै समय चाहिँ बिताउनु पर्ने थियो तर खरजी मोथेस त्यस्तो गर्न नसकेर के त आसियो एकदमै कस्तो छु मिस गरिरहेको छु त्यो कुरालाई चाहिँ विस्मात भइरहेको छ भन्ने चाहिँ मिनिङ भएन। परिवारसँग चाहिँ धेरै टाइम बिताउनु पर्ने थियो तर त्यस्तो टाइम चाहिँ बिताउन नसकेर चाहिँ मलाई अहिले चाहिँ कस्तो खल्लो लागिरहेको छ होइन, पश्चाताप लागिरहेको छ भन्ने चाहिँ मिनिङ भएन। सिक्ताङ याकल आजिक आनेसयो, सिक्ताङको चाहिँ बुकिङ अझै गर्नुभएको छैन भन्दा चाहिँ मियाने हो शरीरले मिरी याक हेसया हेर्नुहुन्थ्यो, पहिले नै के त बुकिङ गर्नुपर्ने थियो, अहिले चाहिँ के त प्याक भइसक्यो भन्ने चाहिँ मिनिङ भएन। यो चाहिँ आशय असय हेर्नुहुन्दै भन्ने व्याकरण भयो है। के रहेछ सानो एउटा सानो अर्थ बुझ्नु, यसमा कुनै कन्डिसनहरू हुँदैन, तपाईँले मिनिङ मात्र सजिलोसँग बुझ्ने है। अगाडि कुनै टास्क हुन्छ, यो काम गर्नुपर्ने हुन्छ, तपाईँले यो काम चाहिँ गर्न सक्नु हुँदैन, यो काम गर्न नसकेपछि चाहिँ वाक्यको दोस्रो खण्डमा चाहिँ यो काम गर्न नसकेको भनेर चाहिँ रिग्रेट व्यक्त गर्नुहुन्छ क्या, पश्चाताप व्यक्त गर्नुहुन्छ अथवा सन्तुष्टि नभएको कुरा चाहिँ व्यक्त गर्न सक्नुहुन्छ होइन। तपाईँलाई खल्लो लागिरहेको हुन्छ, विस्मात लागिरहेको हुन्छ है। यो चाहिँ के त आशय असय हेर्नुहुन्दै भन्ने व्याकरण हो है। नुन्जी सजिलो छ, नुन्जी भनेको एको भन्ने व्याकरण हो। कति टाढा हो नुन्जी भनेको चाहिँ अब नेपाली भन्दा एको होइन, यो चाहिँ समयसँग सम्बन्धित छ।
थोङसाए पुथ अतन हेङ्गुरुल हानुए कुनै कार्य गरिसकेपछि हैन को चाहिँ उमिर अर्थलाई चाहिँ नाथने कुनै काम यो छ, यो काम चाहिँ गरिसकेपछिको चाहिँ अर्थलाई चाहिँ जनाउँछ हैन। खु हेङ्गुनुन खेलगुवा थिएन त्यो कार्य चाहिँ खेङ्गुवा थिएन भनेको बितेको हैन, बितेको समयलाई चाहिँ खिजुन, खिजुन भनेको आधारभूत चाहिँ सिजमुल थेन्दा भनेको चाहिँ आधारभूत समयलाई चाहिँ मान्छ भनेर भनेको छ। अब यसलाई चाहिँ भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ के छ भने कुनै पनि कुरा, कुनै पनि कार्य गरिसकेको अवस्थालाई हैन समयमा हैन समय क्रममा व्यक्त गर्दा उन्जी व्याकरण प्रयोग गरिन्छ हैन। ल अब जस्तो यसमा चाहिँ भन्न खोजेको के हो भन्दा यहाँ हेर्नुभयो भने जस्तो छम्सिमुल मगुन्जी से सिगानी छिनासुन, अनि यसको पछाडि चाहिँ उन्जीको चाहिँ पछाडिपट्टि वाक्यको लास्टमा के आउँछ छिनादा, समय क्रस गर्ने छिनादा, थ्वेदा है, त्यसपछि नम्ता, यस्तो खालको चाहिँ वर्डहरू आउँछ है। छिनादा, थ्वेदा, नम्ता हैन, अथवा आन्थ्वेदा, नेगेटिभमा भयो भने आन्थ्वेदा हैन, यस्तो खालको चाहिँ मिनिङहरू आउँछ है। जस्तो हेरौँ है त अब छम्सिमुल मग्नुजी, छम्सी लन्च खाएको से सिगानी छिनासुम्दा 3 घन्टा चाहिँ नाग्यो रे। हाङ्गुगे ओन्जी कोरिया आएको थुथारी थेसुम्दा 2 महिना भयो। फुसाने सान्जी बुसानमा बसेको इल्नेनी नमस्सुम्दा 1 वर्ष भयो। कुनै कार्य गर्नुभएको छ, त्यो कार्य चाहिँ गरे, त्यो कार्य चाहिँ कहिले गर्नुभयो भनेर चाहिँ जनाउँदाखेरि चाहिँ हामीले के गर्छौँ त उन्जी व्याकरण प्रयोग गर्छौँ। एकदम सजिलो छ एको भन्ने व्याकरण है। यसको चाहिँ तपाईँले सजिलै पत्ता लगाउनुहुन्छ व्याकरणको पछाडिपट्टि छिनादा, थोएदा, आन्थोएदा, नम्ता यस्ता खालको चाहिँ व्याकरणहरू चाहिँ आउँछ है। ल अब कोर्समा जाउँ। कहाँ पुग्यो? 음식 छोरीमा जाउँ। खानेकुराको प्रिपेरेसन, खानेकुराको तयारी भनेको छ। ओसिबिगुवा खोगिरो हेन्दोङ हान्जी अलमाना थेसयो। अब कस्तो हुन्छ नि मासुलाई चाहिँ हामीले के त डिप फ्रिजमा राखेको हुन्छ। डिप फ्रिजमा राखेपछि के त जमेको हुन्छ। अनि जमेको कुरा एकैचोटि पकाउन अथवा काट्न सकिन्छ त सकिँदैन। यसलाई चाहिँ हामीले के गर्छौँ त अब हामी 1 घन्टापछि जस्तो 3 बजे पकाउनु पर्ने छ भने यसलाई 2 बजीतिर के हो त फ्रिजबाट निकालेर साइडमा राख्छौँ होइन। अनि हेन्दोङ भनेको पनि त्यही हो। खोगिरोल हेन्दोङ हान्जी अलमाना थेसयो। मासुलाई चाहिँ बाहिर राखेको, फ्रिजबाट बाहिर राखेको अथवा पगालेको कति समय भयो भन्न खोजेको होइन। नुगिदा भनेर आएको छ पगाल्नु। यहाँ आइसलाई हुन्छ नि त, यसलाई पगाल्नु पऱ्यो नि। यो चाहिँ के त हेन्दोङ आधा हो है। से सिगानी थियो त 3 घन्टा भइसकेछ। 3 बजे पकाउँछ भने उसले 12 बजीदेखि गरेर छ है। मुनपममा हामीले भइहाल्यो, भर्खर पढिहाल्यौँ। आशय असय हेर्नुहुँदै भनेको छ कुनै पनि कुरा गर्नुपर्ने थियो तर गर्न नसकेपछि पश्चाताप भएको अवस्था है। उन्जिएको शिक्षेर्यो ख्वाल्यन, शिक्षेर्यो ख्वाल्ली ख्वाल्यन हो भनेको शिक्षेरो भनेको खानेकुरा, खानेकुरा बनाउनलाई चाहिने सामग्रीको चाहिँ रेखदेखको सम्बन्धमा चाहिँ भोकाबुलरी। उम्सिक आञ्जन होइन, उम्सिक खानेकुराको सुरक्षा ख्वाल्ली रेखदेख ख्वाल्यन हो सम्बन्धी चाहिँ भोकाबुलरी। के फुदु भनेको कोरियन फुडहरूको चाहिँ उद्योग अथवा व्यवसाय होइन, कोरियन फुडको चाहिँ व्यवसाय उद्योग कस्तो छ त? कोरियन फुडहरू त विश्व बजारमा गइरहेछ होइन। अहिले तपाईँले हेर्नु भने अब हामीले मेनली भनेको लामेनहरू होइन, सोजुहरू होइन, टन्नै खाइरहेछौँ कोरियाको होइन, धेरै कुराहरू छ है कोरियाबाट आएको। शिक्षेरो ख्वाल्यन फानबबे थिए मुदको थेदावालसित। शिक्षेरो खाद्य पदार्थको रेखदेखको तरिकाको सम्बन्धमा चाहिँ मुदको सोधेर थेदावालसित। उमसिकुल आञ्जनागे खानेकुरा चाहिँ सुरक्षित तवरले फोगान हानुन स्टोर गर्ने, फोगान हान्दा भनेको स्टोर गर्नु, स्टोर गर्ने फानबबे तरिकाको सम्बन्धमा थिए सम्बन्धमा सलमेङ हाल्छु त हामीले के गर्न सकिन्छ, व्याख्या गर्न सकिन्छ है। त्यसपछि अब तपाईँको भोकाबुलरीमा आयो। ओइ भोकाबुलरीमा के छ भन्दाखेरि शिक्षेर्यो ख्वल्ली ख्वल्ली नभई भने शिक्षेरो खाद्य पदार्थको चाहिँ रेखदेखको सम्बन्धमा चाहिँ भोकाबुलरी छ। छुमुन्सहरू हकिन आधा, छुमुन्स भनेको अर्डर पत्र चाहिँ के त चेक जाँच गर्नु। खम्सु आधा होइन, खम्सु आधा नै अब चेक जाँच गर्ने, खानेकुरा के कस्तो छ भने चेक जाँच गर्ने होइन। मिल्फेयोङ्गी भनेर चाहिँ, मिल्फेयोङ्गी भनेर चाहिँ हावा नजाने गरी होइन, हावा नजाने गरी चाहिँ सिलबन्दी गर्नु, त्यसलाई के भन्छ मिल्फेयोङ्गी भनेर भन्छ होइन। त्यसपछि सोबुन आधार नानुदा भनेको सेम मिनिङ हो है। सोबुन आधार नानुदा भनेको के हो त विभाजन गर्नु होइन, अब सबैको आफ्नो ठाउँमा होइन। अब तेल छ भने तेललाई एकतिर, अब अरू ससहरू छ भने सस एकतिर, यो टाइपको राख्ने, यसलाई चाहिँ के हो त सोबुन आधा अथवा नानुदा भने सेम मिनिङ। सोसु सस भइहाल्यो। थ्योङन्याङ भनेको चाहिँ अब मात्रा धेरै भएको होइन, थ्योङन्याङ। खेबोन आधा भनेको चाहिँ सिल तोड्नु, सिल तोड्नु। अब यसरी प्याक्स भयो, प्याकिङ भएर आएको थियो, यसको चाहिँ यो चाहिँ अब यसको बिर्को अथवा केही कभर चाहिँ हटायो, यसको चाहिँ सिल तोडिएको छ, खेबोङ आधा ओपन गर्नु होइन। थोङ छोरिम भनेको चाहिँ अब यो चाहिँ क्यानमा होइन, क्यानमा प्याक गरेको, जस्तो हामीले तपाईँको अहिले माछाहरू तपाईँले बजारमा हेर्नुभयो भने माछा यहाँ टुना भनेर भन्छौँ नि होइन, टुना माछाहरू हेर्नु भने यहाँभित्र के त यहाँभित्र राखेको हुन्छ टुना माछा, अनि फ्रिजमा राखेको हुन्छ होइन। यहाँ चाहिँ के त त्यो यो चाहिँ के हुन्छ तपाईँको हाम्रो यो प्याक गरेको हुन्छ केमा, यो स्टिल कि के भन्छ त्यसलाई, क्यानहरूमा क्या, क्यानहरूमा चाहिँ के त ट्याक्क प्याक भएर चाहिँ आएको हुन्छ होइन। यसलाई यस्तो प्याकिङ फुडलाई चाहिँ के भन्छ त थोङ छोरिम, यो क्यानमा राखेर चाहिँ प्याक गरेकोलाई चाहिँ के हो त थोङ भनेको बट्टा हुन्छ नि, थोङ भनेको बट्टा भने हो, बट्टामा चाहिँ प्याक गरेको खानालाई चाहिँ थोङ छोरिम भन्यो होइन। अनि शिक्षा छाजे भने, छाजे भनेको सामानहरू होइन, शिक्षा भनेको खानेकुरा, शिक्षाजे भनेको खानेकुराको लागि चाहिने सामानहरू भन्नु खोजेको होइन। त्यसपछि तपाईँको सोबी खियान भन्छ, सोबी भनेको उपयोग, खियान भनेको अवधि होइन। अब प्रयोग गर्न सक्ने अवधि भनेको एक्सपायर डेट भनेको होइन। कुनै पनि खानेकुरामा के हो त कहिले हुन्छ, जस्तो 2025को एक महिनामा बन्यो भने तपाईँले 2026को चाहिँ एक महिनासम्म खानुहुन्छ भने 1 इयर भयो होइन। यसरी चाहिँ यो के त एक्सपायरी डेट होइन, यसलाई के भने सोबी खिगान उपयोग गर्न सक्ने अवधि होइन। नेङदोङ फोगान भन्छ, नेङदोङ फोगान भने चाहिँ अब यो डिफ्रिजमा चाहिँ के हो त स्टोर गरेर राख्नु, यो चाहिँ पुरै जमाएर राख्नु होइन, सामानहरू बिग्रिन्छ भन्ने हिसाबले खानेकुराहरू है। अब छुबाङ भनेको किचन है, छुबाङमा चाहिँ प्रयोग हुने छुबाङ योङफुङ भन्ने छ, किचनमा प्रयोग गर्ने सामानहरू के के छ भन्दा खिचिन थावल रहेछ है। यहाँ हेर्नु है, खिचिन टावल भन्ने, टावल भन्ने बित्तिकै फेरि हामीले त्यो कपडाको टावल होइन है, यसलाई भनेको छैन त है, पेपर जस्तो टाइपकोलाई खिचिन टावल भन्छ। किचनमा प्रयोग गर्ने टावल चाहिँ पेपर टावल है, यो चाहिँ पेपर। जिफपेक, अब जिफपेक भनेर चाहिँ हामीले देखाएको छौँ नि होइन। अब कुनै कुनै हाम्रो खानेकुराहरू दालमोटहरू अथवा के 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 हुन्छ तिनीहरू चाहिँ ल्यायो भने चाहिँ के हुन्छ, यहाँ चाहिँ माथिको भागमा चाहिँ के हुन्छ, यहाँ चाहिँ जिफर लगाएको हुन्छ क्या, दुईतिर हामीले ठिक्क थिच्यो भने चाहिँ किट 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 गर्दा के हो त यसको सिलबन्दी हुन्छ नि त यो पेपर है। यसलाई चाहिँ के भन्छ जिफपेक भन्छ होइन, जिपरवाला। अनि जिपर लगाएर अनि यहाँबाट चाहिँ सोह्र तपाईँले तान्यो भने जिपर लाग्छ हाम्रो चेन जस्तै है। फिनिल लेप भने चाहिँ फिनिल यो पातलो खालको प्लास्टिक हुन्छ, अनि यसले चाहिँ ठ्याक्कै प्याकिङ गर्ने। अहिले हाम्रो अब बजारतिर पनि, नेपालमा त्यति छैन होला, यो बजारतिर चाहिँ अब सामानहरू पठाउनु पऱ्यो भने चाहिँ ठ्याक्क अब यो सामान भयो नि यहाँ चाहिँ यो प्लास्टिकले ठ्याक्क ऱ्याप गरिदिनु, सबै टाँसिन्छ होइन। अनि यो चाहिँ केही पनि जानु दिँदैन क्या बाहिरबाट। फिनिल लेप, फिनिल भनेको प्लास्टिक, लेप भनेको चाहिँ यसलाई के त प्याक गर्ने। उइसेङ फेक भनेको छ, उइसेङ फेक भनेको चाहिँ एउटा सफा खालको कीटाणु रहित होइन सानो झोला। माङ भनेको जाली होइन। अनि कुकिङ होइल भनेको छ, यो चाहिँ हाम्रो सिल्भर फोइल भन्छौँ होइन, aluminium foil, okay silver foil अथवा एल्युमिनियम फोइल भन्छौँ। यहाँ चाहिँ हामीले मासुहरू होइन, मासुहरू पनि ट्याक्कै यहाँ राखेर चाहिँ हामी के गर्छौँ त्यो उ गरेर हुन्छ नि त, होइन होइन यो एल्युमिनियम फोइलमा चाहिँ के हुन्छ खानेकुराहरू पकाएको खानेकुरा चाहिँ चिसो नहोस् भनेर हामीले यसमा प्याक गरेर चाहिँ पठाउने यताउति गरेर हुन्छ होइन। जस्तो मोमोसमहरू पनि माथिपट्टि होइन, अथवा तपाईँको यहाँ चाहिँ सटर गर्ने अनि यहाँ चाहिँ राख्ने, यहाँ राख्ने अनि ठ्याक्क प्याक गऱ्यो भने यो चाहिँ तातै बस्छ धेरै समयसम्म होइन। यो चाहिँ कुकिङ ओइल भयो है, एल्युमिनियम फोइल भन्दो रहेछ है कुकिङ ओइललाई। सक्ता भनेको ड्यामेज हुनु, बिग्रनु, खानेकुराहरू सड्नु गल्नु भन्न खोजेको। सिदुल्दा भनेको अब हाम्रो सागहरू यिनीहरू छ भने के त ओइलनु हुन्छ नि, ओइलनु, ओइलिनु। नोक्ता भनेको पग्लनु। सागी नादा भनेको के? सागी नादा भनेको चाहिँ यो टुसा पलाउनु के। तपाईँले आलुहरू अथवा तरकारीहरू साइडमा राखिरह्यो भने अलिक लामो समय भने त आलुहरू यहाँ टुसा पलाइदिन्छ नि, घरमै ल्याएको आलु नि, खाना भनेर ल्याएको आलुहरू होइन, इस्कुसहरू होइन, यिनीहरूको के त यतातिर टुसा पलाइदिन्छ नि होइन। हो यो टुसा पलाउनुलाई के भन्छ त सागी नादा भनेर भन्छ होइन, टुसा पलाउनु। सिनमुन्जी भनेको न्युज पेपर भइहाल्यो है। हालमा जुन गसुल खोला मुन्जाङ्गुल वानसँग आएको भनेको छ। माङ भनेको जाली भन्यौँ हामीले। फिनिले प्लास्टिकले लेप गर्ने भनेको छौँ। किचन टावल किचनमा प्रयोग गर्ने टावल भइहाल्यो, यो चाहिँ पेपरको हुन्छ ल, पेपरको, पेपर टावल। मिल्फेङ योङ्गी भनेर चाहिँ अब हावा नछिर्ने गरेर चाहिँ सिलबन्दी गर्ने। हेरौँ है त। फानुन, फा भनेको हरियो प्याज होइन, प्याजलाई चाहिँ के गर्नु पर्यो? मिल्फे योङ्गी होइन, मिल्फे योङ्गी। अब सिलबन्दी गर्ने ठाउँमा नसर हामी सिलबन्दी गरेर सिलबन्दी मिल्फे योङ्गी होइन, सिलबन्दी गरेर चाहिँ नस राखेर नेङजाङ पोगान हाँस्यो, यसलाई चाहिँ डिप फ्रिजमा चाहिँ स्टोर गर्नुहोस् होइन। यसलाई चाहिँ हावा नछिर्ने गरेर चाहिँ प्याक गरेर चाहिँ नेङजाङ फोगान हाँस्यो भने चाहिँ फ्रिजमा चाहिँ के गर्नुहोस्, स्टोर गर्नुहोस्। मिल्फे योङ्गी भयो होइन। फेचुनुन सिन्नुन हुए, फेचुलाई चाहिँ यो फेचु भनेको यहाँ बन्द होइन, सिन्नुन हुए भनेको पखालिसकेपछि के गर्नु पर्यो, यो प्लास्टिकको रेप लगाइरहेको छ होइन, फिनिल लेप लगाउनु पर्यो यसमा चाहिँ, फिनिल लेप। ए सास, सास भनेको बेरेर हो है, यो सादा बेरेर हो है, यो मिनिङ बेरेर, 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 सास भनेको यसमा बेरेर भयो है। फेचुनुन सिन्नुन हुए धोइसकेपछि फिनिलेपमा चाहिँ फिनिलेपे सास बेरेर थुस्यो राख्नुहोस्। यो चाहिँ फेचु भयो, यसमा चाहिँ सबै प्लास्टिकले चाहिँ बेरेर राखेको छ है। सामछेसो, सामछेसो भनेको चाहिँ यो चाहिँ अब हामी बङ्गुरको मासुहरू खाने बेला चाहिँ बङ्गुरको मासु यहाँ राखेर चाहिँ अब यो चाहिँ हामी खान्छौँ होइन, त्यस्तो खालको साग हो यो, एक प्रकारको साग हो। सामछेसो नुन, यो साग चाहिँ यो यहाँ हेर्नु त किचिन थाउलो होइन।
साम भनेको उसिनेको होइन र सर?
हजुर हजुर,
उसिनेको साग होइन र?
होइन नि, कहाँ साग, साम्ता हो, साम्ता, साम्ता भनेको उसिन्नु, कहाँ साम्ता, सामछेसो भनेको यो सागको प्रकार हो, साम्ता भनेको पो उसिन्नु त।
साम।
सामछेसो नुन यो चाहिँ साग हो क्या, सागको प्रकार होइन। यो चाहिँ हामी बङ्गुरको मासुहरू खान प्रयोग गर्ने साग हो। सामछेसो नुन, यो सागलाई चाहिँ के गर्नु पर्यो भन्दा किचिन ताउल होइन, यो किचिन ताउल, किचिन थाउलो, किचिन ताउलद्वारा थाउलो सास बेरेर, यसमा बेरेर जिफो पेगे, जिफर पेगे होइन, जिफर भएको चाहिँ झोलामा चाहिँ फोका हाँस्यो, स्टोर गर्नुहोस् रे। यो चाहिँ जाली भयो नि त, याङफानुन मागे होइन, जालीमा नस राखेर सनुलान गोसे भनेको शीतल ठाउँमा होइन, सनुलान गोसे अथवा चिसो ठाउँ, शीतल ठाउँमा चाहिँ के त गोसे थुस्यो राख्नुहोस् रे। ल अहिले हामीले यो कुरा गरेकै व्याकरण आएको छ। आशय असय हेर्नुहुँदै होला। आशय असय हेर्नुहुँदैन थोङ्सा हिंसा पुत्थ, थोङ्सा हिंसामा चाहिँ लागेर अत्तन हेङ्गुरुल कुनै कार्य चाहिँ हाजी मोथान हुए गर्न नसके, गर्न नसकेर चाहिँ हाजी मोथान, हाजी मोथान गर्न नसके चाहिँ हुए भनेको पश्चाताप, तोनुन मान्जोक हाजी मोथान, सन्तुष्टि नभएको आशिमुल, सन्तुष्टि हुन नसकेको आसिप्ता है, आसिप्ताबाट आसिम आएको आसिमुल नाथान हेर्दा त्यो तपाईँको के भन्छ विस्मातलाई, रिग्रेटलाई चाहिँ जनाउँछ भनेर भन्न खोजेको है। प्रयोग गर्ने तरिका त सजिलो छँदैछ, यो पनि फेरि आरओ आयो भने आशय लाउनु पर्यो, आरओ बाहेक असय हादा आए यसय भइहाल्यो होइन। फेरि अघि नै छ यहाँ खासय हेर्नुहुन्थ्यो भनेको जानुपर्ने थियो तर जान सकेन, मासया हेर्नुहुन्थ्यो पिउनु पर्ने थियो तर पिउन सकेन, सँगसो हेसया हेर्नुहुन्थ्यो सफाइ गर्नुपर्ने थियो तर सफाइ गर्न सकेन है। मोइमे खासया हेर्नुहुन्थ्यो भोला बेलामा चाहिँ जानै पर्ने थियो तर मोमी आन्जु आज शरीर चाहिँ दुखेर जान सकेन होइन, मलाई त कस्तो भयो जसरी जानुपर्ने थियो भन्ने खालको मिनिङ भयो। 한국에 오기 전에 कोरियामा आउनुभन्दा अगाडि फुमोनिमको प्यारेन्टसँग खाच्चीसँगै सिगानुल मानी खाजिय सया हेर्नुहुन्थ्यो परिवारसँग चाहिँ धेरै समय बिताउनु पर्ने थियो अथवा लिनुपर्ने थियो। खुरजी मोथेस भने खुरजी भनेको त्यसो चाहिँ होइन, त्यसो गर्न नसकेर खुरजी मोथेस त्यसो गर्न नसकेर आसियो हो अहिले चाहिँ विस्मात भइरहेको छ, पश्चाताप भइरहेको छ भन्ने मिनिङ हो। सिक्ताङ एयागल आजिक आनेसयो रेस्टुरेन्टको चाहिँ प्रि बुकिङ अहिलेसम्म गर्नुभएको छैन भन्छ। मियान हो सरी मिरी याक हेसया हानुन्दे हेर्नुन्दे पहिले नै के हो त बुकिङ गर्नुपर्ने थियो तर फाप्पासा मोथेस बिजी भएर चाहिँ गर्न सकेन। अब उसले त्यो कुरामा चाहिँ के हो त गर्नुपर्ने थियो तर गर्न सकेन भन्ने चाहिँ मिनिङ है। ल हेरौँ अब फोगीमा शिक्षाजे नौन नोनुन होइन, शिक्षाजे नोनुन सन्माने खाद्य सामग्री चाहिँ राख्ने नोत्था होइन, नोन भनेको नोत्था भनेको राख्ने, सन्मान भनेको ऱ्याकमा, अल्लोकी भनेको दागहरू चाहिँ इस्निका भएकोले चुम ताक्का चुस्यो कृपया चाहिँ के भन्नु पुछिदिनुहोस् रे होइन। छेसोङाम्निदा भन्छ सरी भन्यो। मिरी अब हामीले के गर्नु पर्यो? ताक्ता होइन, ताक्तालाई गर्नु पर्यो है। ताक्ताको के हुन्छ भने मेन भर्बलाई लिने हो। अब आ त आउने भइहाल्यो होइन, त्यसपछि डबल छ तक्कासया होइन, अया तक्कासया हेन्नुन्दे। अब यो भएन, तक्कासया हेन्नुन्दे। अया जोड्नुपर्छ है तपाईँले। यहाँ हेर्नुभयो भने यो अया, अया चाहिँ सबैमा है। के आ त आउने भयो, आ त अया आउने भयो, कि चाहिँ अ त अया आउने भयो, कि चाहिँ हेत अया आउने भयो है। अया हेर्नुन्दे चाहिँ ग्रामर भयो है, अया हेर्नुन्दे चाहिँ ग्रामर भयो। आत अत र हेतमा है। ल अब यसमा चाहिँ त्यो भएर ताक्कासया हेर्नुन्दे। अब पुछ्नुपर्ने थियो तर सिगानी अफसोस सयो, समय थिएन अरे होइन। ल यसरी एक एउटा गरौँ। ल एक, ल विवेक, ल एकको विवेक।
पेथाल्थेन सेसोगा सिदुन गत कथायो। यो भनेको के नेपाली उनीहरूले आउँदैन सर।
हजुर नेपालीबाट आउँदैन,
हजुर, यतिको उसलाई मात्र गराइन्छ, बनाइन्छ।
एकचोटि पढ त किन आउनु। फेताल,
कोरियनमा मात्र बनाइन्छ है, नेपालीमा चाहिँ अलि अप्ठ्यारो लागिरहेको।
पहिला बनाऊ अनि त्यसपछि ल ल ल पहिला बनाउन सकिहाल्छ।
मिनिङै पढायो नि। 죄송합니다. 음, 꼼꼼하게 검수 하라고 예, 예, 예사 예서야 했는데 त्यही हुन्छ होइन, हेसया हेर्नुहुन्थे म पसन्द।
यस यसया हेर्नुन्दे, ओ यसया हेर्नुन्दे। ओके। फेताल छेसोगा सिदुङ्गत कथा, सिदुल्दा भनेर चाहिँ ओइलाउनु होइन, सिदुल्दा भनेर पढाएको थियौँ हामीले होइन। सिदुल्दा भनेको ओइलाउनु, फेताल्थेन भनेको चाहिँ डेलिभरी गरेको छेसो सागसब्जी चाहिँ के त सिदुङ्गत कथा ओइलाएको जस्तो छ अरे होइन। छेसोङ आम्निदा अब लेखे नलेखे भन्छ छेसोङ आम्निदा सरी होइन। कोमकोमी भनेको चाहिँ एकदमै सावधानीपूर्वक होइन। खम्सु हेसया हेनुन्दे सावधानीपूर्वक चाहिँ एकदम विचार गरेर चाहिँ चेक जाँच गर्नुपर्ने थियो तर म फस्यो तर देखिनँ अरे होइन। मैले चाहिँ एकदमै एकैवटा गरी केलाएर हेर्नुपर्ने थियो तर म फस्यो देखिनँ, त्यो ओइलाको कुरा चाहिँ देखिनँ भनेर चाहिँ उसले भन्दैछ होइन। अब त्यसपछि ल अभिषेक ल दुईमा अभिषेक नभए गजलले गरे हुन्छ ल।
식재료 개봉하고 다시 보관할 때는 개봉 날짜 써주세요. भनेको खाद्य पदार्थहरू चाहिँ रिलिज गरेपछि भण्डारण गर्ने बेला चाहिँ त्यो खोलेको मितिलाई चाहिँ लेखिदिनुहोस्।
ओके।
죄송해요. माफ गर्नुहोस्। 개봉 날짜를 써야 했는데
ससया होइन, ससया
잊지 버렸어요.
ससया होइन, ससय होइन, ससया हेर्नुहुन्थ्यो होइन।
माफ गर्नु इची फरेसयो भनेको त्यो
इज बरेसय होइन, इज बरेसय भनौँ न।
त्यो रिलिज गरेको मिति चाहिँ लेख्नु पर्ने थियो तर बिर्सेँ।
ओके ठिक छ। हेरौँ है त। सिक्छेरो रुल खेबोङ आगो होइन, सिक्छेरो खाद्य सामग्री चाहिँ खेबोङ आगो भने चाहिँ ओपन गरेर होइन, ओपन गरिसकेपछि थासी फेरि ओपन गरेर फेरि फोकान हाल्थे स्टोर गर्ने बेलामा चाहिँ खेबोङ हाल्छ, त्यो ओपन गरेको मिति चाहिँ के गर्नुभयो ससुसे लेखिदिनुहोस् रे होइन। छेसङ हो भनेको छ, सरी भनेको छ। के भन्यो भने खेबोङ नाल्चारू त्यो ओपन गरेको मिति होइन, मिति चाहिँ नाल्चारू खेबोङ नाल्चारू सस्या हेर्नुन्दे त्यो ओपन गरेको अब त्यसलाई चाहिँ सुरुवात गरेको मिति चाहिँ लेख्नुपर्ने थियो तर हिजो यो लेखेन अरे होइन। यसलाई चाहिँ खेबोङ आधा भने चाहिँ अब यसलाई ओपन गर्नु पनि भन्छ। अब ओपन गर्नु, अब यसमा ओपन गर्नु भने त होइन उसले भने जस्तो रिलिज गर्नु भन्ने चाहिँ मिनिङ चाहिँ बेस्ट हुन्छ है।
सिनुन सिनुन याङ कस्तो म त मेरो पालो।
ल दिनेश, ल दिनेश पढिरह जस्तो लागेर पढ त, पढ यार तिम्रै पाला।
यसलाई सर है।
अँ सम्म हानौँ त ल।
ए सिनुन याङफारुल प्वाङ हाल अनि तेनुन अनि किचन टावेल सास जिफगे नुहासयो।
चिफो पेगे नौ सय हो।
अनि के यो के धोएको प्याजलाई चाहिँ सुरक्षित गर्ने बेलामा चाहिँ किचन टावलमा के यो
बेरेर,
बेरेर
सास बेरेर।
बेरेर अनि त्यो के अरे जिफरवालामा चाहिँ राख्नुहोस्।
जिफरवाला झोलामा चाहिँ के हो त राख्नुहोस् है।
राख्नुहोस्।
ओके, ल अघि नैको यो खेमङ हादाको चाहिँ त्यही भयो कि अब सेन्टेन्स अनुसार हुन्छ। अब ओपन गर्नु, रिलिज गर्नु भन्ने मिनिङ हो। यसमा चाहिँ ओपन गर्नु भन्दा पनि तपाईँले चाहिँ रिलिज गर्नु भन्ने खालको चाहिँ मिनिङ चाहिँ बेस्ट हुन्छ है। बजारमा ल्याएको मिति भन्न खोजेको क्या। ल ठिक छ, सामानको चाहिँ तलपट्टि हाल्नु त।
सर त्यो फर्स्ट नम्बरको हेरौँ न एकछिन।
यो
खम्सु हेसया भन्नुभएको छ नि।
अँ।
खम्सु हादा हाको आ आएको छ होइन? खम्सु आ माथि चाहिँ इक्जाम्पलमा आएको छ कि आ आएपछि आशय हुन्छ भनेर।
हादाको हे भएन, कहाँ हा हुन्छ त नि। खम्स हादा, हादाको त हेत हो नि त।
म नि त्यही सोचिरहेको तर माथि इक्जाम्पल हेर्नु बेला।
हादाको चाहिँ हादाको हेत भएन त। कहाँ छ इक्जाम्पल, कहाँ त्यस्तो छ र नि?
ए मैले माथि मात्रै हेरेँ नि त, फर्स्टको हेरेँ, यसको इक्जाम्पल फर्स्ट।
हेतै छ नि, हेर त। हेतै हो नि। ए अँ, हादाको त हेतै भइहाल्यो होइन। ओके, ल तलपट्टि छ नाको हेरौँ त। दिनेश, नाको।
ए ल मियान हाम्निदा अनि किचन टावेल अनि सास हेनुन्दे हो क्या।
अँ, किचन थाउरे। अब यो सादालाई गर्नु पर्यो नि त। सादा के हुन्छ? सात सय होइन, सात सय।
सास हेनुन्दे हो क्या। ए सास हेनुन्दे।
अँ, अया त आउने नै भयो, अया त रुलै भयो। यसलाई पासमा सात सय हेन्नुन्दे गर्नु पऱ्यो क्या। अनि बाँकी हेन्नुन्दे।
हेनुन्दे। अनि
सात सय हेन्नुन्दे काम्पागेस।
खाम्पा खेस्यो।
ओके, सात सय हेन्नुन्दे काम्पागेस।
कम्पा खेस्यो।
ओके। सिसुन याङफर भनेको धोएको प्याजलाई चाहिँ फोगान हाल्दै स्टोर गर्ने बेलामा किचन टावरे, किचन टावलमा चाहिँ त्यो पेपरमा चाहिँ सास बेरेर जिपो पेगे, जिपो पेगे जिपरवाला त्यो प्याकमा चाहिँ 900 राख्नुहोस्। मिया नाम निदा भनेको चाहिँ उसले सरी भन्यो होइन। किचन टावर, किचन टावरमा चाहिँ 700 हेर्नुहुन्थे बेरेर चाहिँ राख्नुपर्ने थियो, तर काम्पा घेसयो बिर्सिएँ, भुसुकै बिर्सिएँ भनेर चाहिँ यसले चाहिँ राखेर रहेनछ होइन। ल फोगिवा खाच्चीमा हेरौँ। शिक्षे रोग, अब यस्तै भन्नु भन्छ, शिक्षे रोगा आजिक थोजागुल हानेछ। खाद्य सामग्री चाहिँ अझैसम्म के त आइपुगेको छैन अरे होइन। अनि यसले के भन्छ, छु मिरी पहिले, मिरी भनेको पहिले अगावे छुमुने सय हेर्नुहुँदै पहिले नै के गर्नुपर्ने थियो, अर्डर गर्नुपर्ने थियो तर भनेर छोडिदिएको छ होइन। अब यसलाई चाहिँ यसरी दिएको छ, हामीले चाहिँ यसरी बनाउनु पऱ्यो होइन। शिक्षे रोगा आजिक थोजागल आनहेत्ता होइन, आनेत्तालाई आन हेस्सय गर्यो एउटा भइगयो। त्यसपछि अर्को मिरी छुम्न हादालाई चाहिँ के गर्नु पऱ्यो, अब यसलाई चाहिँ आशय असय व्याकरण चाहिँ प्रयोग गर्नु पऱ्यो। मिरी छुमुन हेसय हान्दै गर्नु पऱ्यो होइन। यसरी गर्नु बनाउँदा हुन्छ हामीले पनि। अब यहाँ दिएको छ, अब यहाँ चाहिँ बुलफेन हादालाई बुलफेन हेसय गर्ने अनि यहाँ यो गर्ने होइन। ल अञ्जना एउटा ट्राई गरेर दियो।
हजुर, वान नम्बरको।
हजुर हजुर।
थेउङयाङ जेफुमिरास सायङहागी फुलफेन हेस्सा यो ठुलो क्षमताको उत्पादन भएको भएर युज गर्न चाहिँ असहज भयो।
ओके, बुलफेन हो।
नानु अस फोगन ए नानु अस फोगान हेस्सया हेनुन्दे विभाजन गरेर स्टोर गर्नुपर्ने थियो तर।
यस फोगान यस सया हेन्नुन्दे बाँडेर चाहिँ होइन, धेरै परिणामको अब त्यो वेट धेरै भएकोलाई त अब एकै ठाउँमा राख्यो भने त गाह्रो भयो नि त होइन। त्यही भएर नानो छ बाँडेर चाहिँ फोकान हेस्सा हेर्नुन्दे अब स्टोर गर्नुपर्ने थियो तर गरेन भन्ने खालको मिनिङ होइन। ल रजिना, ल दुइटा नेक्स्ट। दुई नम्बर छैन कि अब? त्यसो भए ल कबिर, ल कबिर। कबिर थियो हो र?
सर मिनिङै पढे छैन।
ओके, ल त्यसो भए पढ्नुपर्छ है यो त।
अँ।
45 पचासलाई चाहिँ 40देखि 60, 60 चाहिँ एकदमै हान्नु पऱ्यो है। अनि अब किन भन्दा अब 1देखि 40सम्म चाहिँ अलिक फेरि हामीले मिहिनेत गर्न सकिन्छ। यो चाहिँ बुझेन भने लङ टर्म जान्छ क्या फेरि है। रोशनी गुरुङजी ल। दुईको 창고에 있는 खोइ त रोशनी गुरुङ, रोशनी मगर्जी, ल तपाईँको हुन्छ कि हुँदैन? ल महेश, ल महेश, ल महेशजी भन्नु त एउटा।
दुई नम्बर सर।
हजुर।
छाङ्गोए इत्नुन सोसुई सोबी खियानी छिनासयो।
ओके।
नाले भन्छ नाल्चरुल ह्वाकिन हेस्सया हेत्नुन्दे।
हेन्नुन्दे, हेन्नुन्दे।
गोदाममा रहेको ससको सोबी खियानी छिनासयो, सोबी खियानी एक्सपायरी डेट सकिएको हो भनेर भनियो होइन। अनि नाले भन्छ नाल्चरुल ह्वाकिन हेत्ने, मिति चेक गर्नु भएका पर्ने भएकाले हो।
यस। ओके, हेन्नुन्दे भनेर पढ्नुपर्छ ल। डबल सलाई हेत्नुन्दे होइन कि हेन्नुन्दे, डबल सलाई नपढ्ने ल, नपढ्नु होला है।
हेत्नुन्दे।
अँ हेन्नुन्दे, हेन्नुन्दे न, हेत्नुन्दे होइन, हेन्नुन्दे। इजी तरिकाले है, सलाई न।
सर, अघि म बिजी भएको थिएँ।
हो। ए ल, अब 3 नम्बर आएर तिम्रो पालोमा।
अब छ एउटा।
अँ एउटा छ ल। हेन्नुन्दे भयो, यो हेन्नुन्दे गरेर भन्नु पऱ्यो, ठिक छ गरेको चाहिँ। छाङ्गो, एक मिनट मात्र बाँकी रहेछ। छाङ्गोए इन्नुन सोसुए सोबिकियानी छिनासयो नालचारुल वाकिन हेसाया हेर्नुन्दे मिति चाहिँ चेक इन, मिति चाहिँ चेक गर्नुपर्ने थियो तर भन्ने भयो। ल अभिषेक, ल सम्म।
मानुरी भनेको चाहिँ लसुन चाहिँ सकस भनेको चाहिँ त्यो सडियो भने सडियो।
सग छ। अँ स ओके, ठिक छ।
सगस सडिएर सायङ हाल सुअवसर प्रयोग गर्न नसकिने भयो भने चाहिँ फारामी छाल थोङहानुन खोज्से थया हेत्नुन्दे भनेको हावा राम्रो चल्ने ठाउँमा राख्नुपर्ने थियो तर।
ओके, थोसया हेर्नुहुन्थ्यो होइन, थोसया, थोसया हेर्नुहुन्थे राखेन, त्यही भएर चाहिँ बिग्रियो भन्ने खालको चाहिँ मिनिङ होइन।
थोसया हेत्नुन्दे राख्नुपर्ने थियो।
ओके, मानुरी सगस, अब मानुर चाहिँ के हो त?
थोसया हेत्नुन्दे।
सगस भनेको बिग्रिएर ड्यामेज भएर होइन, साइङल सब सयो प्रयोग गर्न सकिँदैन। फारमी छाल थोङ्गादा भनेको हावा चाहिँ राम्रोसँग बहने होइन, हावा चाहिँ के हो त आवजात गर्ने ठाउँ भन्नु खोजेको। फारमी।